नमस्कार अनि दर्शन नमस्ते। तपाईहरुकै मायाले आज मनसुन नेपाल यो स्थानमा पुगेको छ, त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईले monsoon Nepal YouTube channel subscribe गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला।
गुनासो त धेरै थियो जिन्दगीसँग, तर मौन यसकारण छु कि जति मैले पाएको छु त्यो पनि त धेरैको भाग्यमा हुँदैन। कमी त केवल भेटघाट मात्रै नहुने हो, माया त दिन प्रतिदिन गाढा हुँदैछ उनीसँग। सम्बन्धमा कारण होइन, उद्देश्य हुन जरुरी छ, किनकि कारणले समस्या भित्र्याउँछ भने उद्देश्यले समस्या सुल्झाउन मद्दत गर्दछ। सबैको दिलमा धड्कन जरुरी छैन, कसैको आँखामा बिझाउनुको बेग्लै मजा छ। दुनियाँको चित्त बुझाउँदा बुझाउँदै आफ्नो चित्त कति दुख्यो त्यसको लेखाजोखा नै भएन। म यति योग्य त छैन कि कसैले आफ्नो सम्झियोस्, तर यति भरोसा छ कि कोही अफसोस अवश्य गर्नेछ मलाई गुमाएर। बस उसैलाई प्रेम गर्न मन छ, उसलाई मेरो प्रेमले बाँच्ने चाहना दियोस्, छुट्टिने बहाना होइन। जिन्दगी पनि चन्द्रमा जस्तै भएछ, हेर्दा राम्रो देखिन्छ तर एक्लै छ। प्रेम त गर तर झुटो बोलेर होइन, सत्य बताएर, जहाँ कि तिम्रो अतीत जानेर कसैलाई नि भविष्यमा रुन नपरोस्। मनमा कनेक्सन भए पनि सम्बन्धमा कुनै न कुनै डिस्कनेक्ट हुँदो रहेछ। सम्बन्धको पनि त आफ्नो आफ्नो सीमा हुँदो रहेछ। सोचेको थिएँ जिन्दगीमा धेरै अघि बढौँला, उसको हात समाएर भोलि त पक्कै केही होला। त्यही भोलिको आशामा धेरै हिँडे तर त्यो भोलि कहीँ भेटेको छैन। हातको रेखालाई हेरेर भाग्यमा विश्वास नगर्नुहोस्, किनकि भाग्य त उसको पनि हुन्छ जसको हात हुँदैन।